कार्यपालिका सदस्यज्यू, आजको औपचारिक कार्यक्रमको खास हाम्रो चाहिँ के हो त, यसको उद्देश्य के हो, आज किन हामी सबैजनालाई चाहिँ तपाईँहरूलाई बोलायौँ, भेला गऱ्यौँ, हामी किन यहाँ उपस्थित भयौँ भन्ने कुरा चाहिँ म अलिकति थोरै प्रकाश पार्न चाहन्छु। हामीले आजभन्दा 4-5 वर्ष अगाडि 77 सालको समयतिर तपाईँहरूलाई याद होला, एउटा सेतो फारम, एउटा रातो फारम र एउटा पहेँलो फारम भर्नुभएको थियो होइन? हो। र त्यो फारमको आधारमा तपाईँहरूले निसा पनि पाइसक्नु भएको छ। तपाईँहरू सबैसँग निसा छ नि हातमा, होइन? सबैले बोकेर ल्याउनु भएको छ हो। अब त्यो निसाको माथिपट्टि बिएस र बिडी भनेर लेखिएको छ, तपाईँहरू सबैले चेक गर्नुभयो होला। म भूमिहीन सुकुम्बासी भनेर तपाईँले 57-77 सालमा सही छाप गरेर है, घोषणा गरेर तपाईँहरूले आफ्नो नाममा निसा लिएको भन्ने बुझियो। त्यसो हुँदाखेरि अब तपाईँहरूलाई भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अनुसूचित तीनवटै निवेदकहरूलाई लगत सङ्कलन गरेर त्यो लगत सङ्कलनको एउटा कार्यविधि 2083 भन्ने कार्यविधि छ। त्यो कार्यविधिको पहिचान र प्रमाणीकरण गर्ने भन्ने एउटा कार्यविधि छुट्टै हाम्रो जिल्ला भूमि केन्द्र भूमि संस्थान समितिले चाहिँ यसलाई एउटा कार्यविधि स्वीकृत गरेको छ। त्यो स्वीकृत गरिएको कार्यविधि अनुसार तपाईँहरूको पहिचान गर्नुपर्ने वडा समितिले, वडा कार्यालयले, वडा सचिवले र वडा समितिले सहजीकरण समितिसहित है तपाईँहरूले आफ्नो म भूमिहीन दलित अथवा भूमिहीन सुकुम्बासी हुँ भनेर तपाईँहरूले आफ्नो घोषणा गर्नुभएको छ र त्यो घोषणालाई तपाईँहरूलाई जाँचबुझ गरेर वडा समितिले प्रमाणित गर्नुपर्ने अवस्था छ। हो, उहाँ आफूले भन्नुभएको आधारमा, निवेदकले भनेको आधारमा उहाँ चाहिँ भूमिहीन सुकुम्बासी हो है भनेर उहाँहरूले हामी नगरपालिकालाई, कार्यपालिकालाई चाहिँ स्वीकृतको लागि पठाउनुहुन्छ। त्यही कामको लागि तपाईँहरूलाई जाँचबुझ गर्न, सोध्न है, भेलाको आधारमा सोध्न, फेरि तपाईँलाई अनुसन्धान गर्न भन्न खोजे होइन, तपाईँहरूलाई पहिचान कसरी गर्ने भन्ने विषयमा त कुनै पनि खाका चाहिँ छैन, तर नियमअनुसार तपाईँहरूसँग जाँचबुझ गरेर सोधेर मात्रै म भूमिहीन सुकुम्बासी हो भन्नुभयो भने तपाईँहरूलाई प्रमाणित गरेर कार्यपालिका पठाउने, नगरपालिका पठाउने, नगरपालिकाबाट जिल्ला समिति पठाउने र जिल्ला समितिले तपाईँले म सुकुम्बासी हो भनेर हात उठाउनुको भएको आधारमा साँच्चै कि हो कि होइन भनेर चेक त गर्नु पऱ्यो नि तपाईँहरूलाई। हो, चेक गर्नको लागि मालपोत कार्यालयलाई निवेदन लेख्छ जिल्ला समितिले र निवेदनका आधारमा तपाईँहरू वास्तवमा हो होइन भनेर माथिबाट कन्फर्म गर्छ। त्यति कामको लागि तपाईँहरूलाई बोलाएको, बुझ्नुभयो? तपाईँहरू म सुकुम्बासी हो, भूमिहीन दलित हो भन्नुभएको छ, तपाईँहरूलाई मालपोत कार्यालयमा त्यसको पत्र तपाईँहरूले भनेको आधारमा है तपाईँहरूको निवेदन मालपोत कार्यालय पठाउँछौँ र मालपोत पठाइसकेपछि मालपोतले हो कि होइन त उहाँ भन्ने हिसाबमा तपाईँहरूको चाहिँ जाँचबुझ गरेर सत्यतथ्य कुरा चाहिँ जिल्ला समिति पठाउँछ र जिल्लाले तपाईँलाई जग्गा दिनको लागि अनि प्रक्रिया सुरु गर्छ। त्यसको लागि नै पहिचान प्रमाणीकरणको लागि तपाईँलाई बोलाइएको, बुझ्नुभयो होइन त? अब त्यति बुझ्नलाई तपाईँहरूले पहिलो कुरा भूमिहीन सुकुम्बासी हुनलाई के के हुनुपर्छ त भन्ने विषयमा तपाईँहरूलाई सबैलाई थाहा नहुन सक्छ। हो, त्यसो भए भूमिहीन सुकुम्बासी भनेको 2076 माघ 28 गतेभन्दा अगाडि, 76 साल है, 76 सालको माघ 28भन्दा 10 वर्ष अगाडि नैदेखि नै तपाईँ यहाँ बसोबास गरेर बस्नु भएको छ र मैले चाहिँ म 10 वर्ष अगाडि बसोबास गरेको छु भनेर सही छाप पनि हान्नु भएको छ र त्यसकै आधारमा मेरो नेपालभरि, नेपाल राज्यभरि 3 पुस्तामा तपाईँ निवेदक, निसावाला व्यक्ति जो हुनुहुन्छ, निसा भएको व्यक्ति है, निवेदक, निवेदकको 3टा पुस्ता, निवेदकको बुबा आमा, बाजे र बजै, बाजे बजै एक पुस्ता भयो, बुबा आमा अर्को पुस्ता भयो र तपाईँ निवेदक, निवेदकको श्रीमती अथवा श्रीमान को हुनुहुन्छ निवेदक, उहाँको श्रीमान र श्रीमती है त। जब यो 3टा पुस्तामा हाम्रो कहीँ पनि जग्गै छैन, कहिले पनि जग्गै थिएन, 3टा पुस्तामा कहिले पनि जग्गै थिएन। फेरि जग्गा थिएन भन्नाले 76-77 सालमा तपाईँले फारम भर्नुभयो, फारम भर्नुभन्दा 2-4 दिन अगाडि जग्गा बेचेर मैले फारम के अरे चाहिँ जग्गा बेचेँ, म सुकुम्बासी हो भन्न पाउनु भएन। फेरि तपाईँको 3टा पुस्तामा जग्गा बेचेको पनि हुनु भएन, नम्बरी जग्गा तपाईँसँग भएको पनि हुनु भएन, तपाईँलाई चाहिँ सुकुम्बासी भन्ने। तपाईँहरू त्यस्तो हुनुहुन्छ नि, सबैजना त्यही हुनुहुन्छ होइन? निसा लिएर बस्नु भएको छ, निसामा बिएस र बिडी भनेर लेख्नु भएको छ, 3टा पुस्तामा तपाईँहरूसँग कहीँ जग्गा छैन होइन त? छैन भने तपाईँ निसा लिनु भएको छ। हो, एउटा कुरा यति बुझ्नु पऱ्यो है। अब तपाईँले ममा भन्दै गर्नु पऱ्यो पहिला, मनमा म सुकुम्बासी हो कि होइन रहेछु भन्दै गर्नु, हो भने हो, होइन भने होइन, एकपल्ट छातीमा हात राख्ने र हो भन्ने हो भन्ने, होइन भने होइन भन्ने। अर्को कुरा हल्ला नगरौँ है, हल्ला नगरौँ। म यसको सबै तपाईँहरूको प्रश्न आएका प्रश्नको उत्तर जिज्ञासा पनि भन्दैछु। म तपाईँहरूलाई चाहिँ नि उत्तर दिन सक्नेसम्म दिन सक्नेछु, दिन सकिनँ भने वडा सचिव पनि हुनुहुन्छ, दिन सक्ने आफ्नो अधिकारभित्रको क्षेत्रभित्र रहेर म उत्तर पनि दिन्छु।
पख्नुहोस् है, प्रश्न पनि लिन्छु तपाईँहरूको। अब तपाईँले मसँग नम्बरी जग्गा, मेरो 3 पुस्तामा नम्बरी जग्गा भएन भनिसक्नुभयो एउटा कुरा। र अर्को कुरा, मसँग नम्बरी जग्गा त थिएन, छैन नै, छैन भन्नेले छैन भन्नुभएको छ मनमा, होइन, छैन या छ, छैन भन्नेले अब के गर्नुपर्ने भयो भने तपाईँले एक नम्बरमा बसेर दुई तला घर बनाउनु भएको छ पक्की घर भनेको तपाईँसँग नम्बरी जग्गा किन्न सक्ने क्षमता छ, आर्थिक स्रोत राम्रो छ। आर्थिक स्रोत राम्रो हुँदै गरेको मान्छेले नम्बरी जग्गा किन्न सक्ने क्षमता राख्छ नि। 50 लाखसम्म तपाईँसँग पैसा छ, 50 लाख पैसा भएको मान्छेले नम्बरी जग्गा किन्न सक्ने क्षमता हुन्छ। हो, आर्थिक स्रोत पनि राम्रो छ तपाईँसँग, सरकारलाई तपाईँले देखाएको है, अस्ति निवेदन दिनुभएको छ नि तपाईँहरूले, त्यो निवेदन दिने अधिकृत फारममा पछाडि दुईवटा पन्नामा चाहिँ आर्थिक स्रोतको बारेमा लेखेको थियो। तपाईँसँग ब्याङ्क खातामा पैसा कति छ, ब्याङ्क खाता छ कि छैन, तपाईँको परिवारमा कसले जागिर खानुहुन्छ, को विदेश जानुभएको छ, तपाईँको आर्थिक स्रोत कस्तो छ भनेर त्यो कागज पछाडि कागजले बोलाउँथ्यो। त्यो कागजमा भरेको आधारमा तपाईँसँग दुई तले घर देखियो, 15-20 लाख रुपियाँ चाहिँ तपाईँको खातामा ट्रान्सफर भएको अथवा स्टेटमेन्ट देखिएको अवस्था आयो, होइन? तपाईँको परिवारको कोही व्यक्ति विदेशतिर जानुभएको थियो भने तपाईँ सुकुम्बासी भन्नु मिल्छ त? अब मिल्छ त? 50-60 लाखसम्मको तपाईँको सम्पत्ति देखिने अवस्था आयो भने तपाईँलाई सुकुम्बासी भन्न मिल्दैन भनेको छु मैले, भने होइन। फेरि यो चाहिँ 2083 मैले अघि भनिसकेँ, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अवस्थित बसोबासीको लगत सङ्कलन कार्यविधि 2083मा नै लेखिएको कुरा छ। त्यही कुरालाई मैले तपाईँहरूलाई भने। अब त्यो कुरा मैले पढेरै सुनाउनु पर्ने अवस्था भयो भने पनि तपाईँहरूलाई पढेर सुनाउनु पर्ने अवस्था छ। अब त्यहाँ के लेखिएको छ भने भूमिहीन दलित हुनलाई परिवारको निवेदकको 3 पुस्तामा नम्बरी जग्गा हुनु भएन र उसको परिवार, आफू र आफ्नो परिवार भनेको छ है, ऊ आफू निवेदक, निवेदकको परिवार, निवेदकको परिवार भन्नाले फेरि परिवार भन्नाले कसलाई बुझ्ने भन्ने कुरा म अहिले भन्छु, होइन। परिवार ऊ आफू र उसको परिवारले चाहिँ आफ्नो आय स्रोतले नेपाल राज्यभरि काहीँ पनि नम्बरी जग्गा किन्न सक्ने क्षमतै राख्दैन भने उसलाई सुकुम्बासी भन्ने हो। ऊ एकदम गरिब छ, होइन, गरिबी रेखाभन्दा मुनि छ, नेपाल सरकारले गरिब भनेर राखिएको रेखाभन्दा ऊ मुनि छ, त्यो औसतभन्दा मुनि छ भने उसलाई सुकुम्बासी भन्न सकियो। र भूमिहीन दलित भनेको छ, भूमिहीन दलित नाम के छ अगाडि भूमिहीन लेखाएको छ है, भूमि नभएको दलित भनेको छ। तर सबै दलित, राष्ट्रिय दलित आयोग छ नि हामीसँग, राष्ट्रिय दलित आयोगले दलित भनेर चाहिँ एउटा जात राखेको छ, होइन, उहाँहरूको चाहिँ सूचीकृत गरेको छ। त्यो सूचीकृत गरेकोमा चाहिँ सबै दलितहरू सुकुम्बासी होइनन्, सबै दलितसँग नम्बरी जग्गा नहुन हुनसक्छ नि, धेरै जसोसँग हुनसक्छ नि त। तर दलित मध्ये पनि नम्बरी जग्गा नहुने व्यक्तिलाई भूमिहीन दलित भने, नम्बरी जग्गै छैन उहाँहरूसँग पनि, उहाँलाई चाहिँ भूमिहीन दलित भनेको छ। अब भूमिहीन दलितको कुरा पनि बुझ्नुभयो, भूमिहीन दलितसँग पनि 3 पुस्तामा नम्बरी जग्गा छैन, भूमिहीन सुकुम्बासीसँग पनि नम्बरी जग्गा पनि छैन र उसको आर्थिक स्रोतले नम्बरी जग्गा किन्न सक्ने क्षमता पनि राख्दैन भने चाहिँ तपाईँहरूको लागि आजको कार्यक्रम हो वास्तवमा। अब तपाईँहरू यतिमध्ये आइसकेको व्यक्तिसँग मसँग नम्बरी जग्गा छैन र मेरो आर्थिक स्रोत पनि कमजोर छ भनेपछि तपाईँहरूको नाम टिप्छौँ। टिप्ने व्यक्ति एकपट्टिलाई हामी प्रमाणीकरण गरेर पालिका पठाउँदै गर्छौँ र बाँकी जो नम्बरी जग्गा कसै त मिस्टेक हुनसक्छ नि, 76 सालभन्दा अगाडि नम्बरी जग्गा थियो होइन, पहाडमा थियो होला, पहाडमा बाबुबाजेको नाममा जग्गा थियो, अब त्यो हामीलाई थाहा भएन कहिले बेच्यो कि के गर्यो कि थियो या थिएन भन्ने तपाईँलाई कन्फ्युज लाग्छ भने उहाँलाई पनि हामीले प्रमाण गर्न सक्छौँ, भोलि चेक गर्न सकिन्छ मालपोतमा लगेर। तर मसँग नम्बरी जग्गा कन्फर्मै छ, मसँग नम्बरी जग्गा थियो, तर 76 सालमा त्यो फारम भर्ने बेलामा चाहिँ मैले मिस्टेकले फारम भरेको छु भन्ने लाग्ने व्यक्तिले छुट्टै तरिकाले आज नाम दर्ता गराउनु पर्ने अवस्था छ, नाम टिप्नुपर्ने अवस्था छ। अब नाम टिपेपछि के गर्ने त, फेरि नाम टिप्ने कुरा गरौँ भन्नु होला। नाम टिपिसकेपछि भूमिहीन दलित, वास्तविक भूमिहीन दलित, अनि मैले भनेअनुसारले दलित र सुकुम्बासी हुनुहुन्छ भने तपाईँलाई हामी पहिलो चरणमा प्रमाणीकरण गरेर पठाउँदै गर्छौँ। पालिका पालिकाबाट मैले भनिसकेँ, पालिका पालिकाबाट जिल्ला, जिल्ला मालपोत, मालपोतबाट चाहिँ तपाईँ प्रष्ट भइसकेपछि तपाईँलाई जग्गा उपलब्ध गराउने प्रक्रियामा जानुहुन्छ। अब तपाईँहरूको चाहिँ नम्बरी जग्गा छ होइन, नम्बरी जग्गा छ भने चाहिँ तपाईँहरूलाई फरक ठाउँमा हामी चाहिँ नाम टिपाउँछौँ र वडा कार्यालयले सिफारिस गरेर उहाँहरू चाहिँ 76 सालभन्दा अगाडि कुनै कारणवशले सुकुम्बासी हुनुपर्ने ठाउँमा अवस्थित सुकुम्बासीमा फारम भर्नुभयो, तर उहाँहरू अवस्थित बसोबासी हुनुपर्ने थियो। सुकुम्बासी नभए अवस्थित बसोबासी त हो नि, तपाईँले जग्गा त पाउनु परेको छ नि त, जग्गा नपाउने भन्ने होइन। फेरि मेरो जग्गा रहेछ, मैले मिस्टेक फारम भरेँ, निशा भरेँ, अब मैले जग्गा पाउँदिनँ कि भन्ने नडराउनु होला।
तपाईँहरूको पनि विकल्प छ। विकल्प के छ भने तपाईँहरूले मैले चाहिँ भूमिहीन सुकुम्बासीमा मिस्टेकले फारम भरेँ, तर म हुनुपर्ने अवस्थित बसोबासी थियो, अवस्थित बसोबासीमा मैले अब के गर्छु, वडा कार्यालयमा नाम टिपाउँछु र वडाले त्यसलाई सिफारिस गरेर केन्द्र जिल्ला पठाउँछ, समन्वय गर्छ र तपाईँहरूको निसालाई परिवर्तन गर्न सक्ने सम्म छ भने परिवर्तन गर्नतिर वडा ध्यान दिन्छ। तर तपाईँहरूको अहिले जबरजस्ती पठाउने, प्रमाण गरेर पठाउने अवस्था आयो भने भोलि मालपोतमा रोकिने अवस्था आउन सक्छ। मालपोतमा नम्बरी जग्गा देखियो भने तपाईँहरूको फाइल त साइड लाग्छ नि त, धेरै समयलाई अलिक समयलाई त तपाईँहरूको फाइलको त काम तुरन्त त हुँदैन। सुकुम्बासीमा मिस्टेकले भरेको देखिन्छ, कागज त बोल्ने हो। तपाईँहरूको अनुहार हेरेर त हामी आज व्यावहारिक रूपमा तपाईँहरूलाई चाहिँ यो कुरा प्रश्न पार्दै गर्दाखेरि त तपाईँहरूको चाहिँ हामी थाहा पाउँछौँ सबै कुरा, तर मालपोतले तपाईँको कागज बोल्ने हुन्छ। त्यस कारणले मालपोत कार्यालय जाँदाखेरि तपाईँहरूको कागजात नअड्किने गरी वास्तविक सुकुम्बासीहरूलाई पहिलो चरणमा प्रमाण गरेर उहाँहरूको जग्गाहरू चेक गर्न, जग्गा चेक गर्नलाई पठाउँ भन्ने हिसाबले नै यो चाहिँ आजको कार्यक्रम राखिएको हो। वास्तवमा बुझ्नुपर्ने कुरा यही हो। र तपाईँहरूको मिस्टेक भएका व्यक्तिहरूलाई पनि वडा कार्यालयले सिफारिस गरेर समन्वय गरेर कोसँग समन्वय गर्नुपर्छ, भोलि निसालाई बिएसबाट एबीमा चेन्ज गर्नुपर्ने अवस्था हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूको पनि वडाले त्यसको सहकार्य गर्छ भन्ने हिसाबमा चाहिँ त्यो कुरा पनि प्रष्ट हुनुपर्ने अवस्था छ। अब आयो भन्ने थियो, त्यो भूसर्स आएको पालामा तपाईँहरू कतिपयले चाहिँ पूर्जै लिइसक्नु भएको छ, 10 वर्ष पूर्जा लिइसक्नु भएको छ, कसैसँग नक्सा नापेको भन्ने खबर छ अथवा कसैसँग कागज नहुनु पनि सक्छ। तर त्यो क्षेत्रभरि एक कदेखि एक जसम्मका जुन क्षेत्रहरूमा तपाईँहरू बसोबास गर्नुभएको छ, तपाईँहरूको फिल्डबुक छ, तपाईँहरूसँग कुनै नक्साको प्रमाण छ अथवा 10 वर्ष पूर्जाको प्रमाण छ, तपाईँहरूले यो अहिलेको निसाबाट जग्गा पाउने अवस्था रहँदैन। त्यो प्रष्ट रहनुपर्छ। पहिला 76 7भन्दा अगाडि तपाईँहरू निसा भर्नुभयो नि, तपाईँहरूले सुकुम्बासी हो मैले जग्गा पाइहाल्छु, पूर्जा पाइहाल्छु भनेर तपाईँले फारम भर्नुभयो। कतिपयको बुझाइ कमजोरी भएर, वडाको पनि कमजोरी बुझाउन नसक्ने क्षमता भएर अथवा के कारणले तपाईँहरूले निसा सबैले भर्नुभयो। तर अब 10 वर्ष पूर्जा पाएर बस्नु भएको छ, मसँग निसा छ, म ढुक्क जग्गा पाउँछु भनेर तपाईँले बस्ने कुरा रहँदैन। त्यो कुरा पनि आज प्रश्न पार्न आएको म खासमा। तपाईँहरूको प्रक्रियै फरक छ के, तपाईँहरूले निसा पाउनु पर्दैन। त्यो जग्गाको लागि चाहिँ तपाईँहरूको फाइल कतिपयले जिल्ला लगेर दर्ता गर्नु भएको छ नि, याद छ नि तपाईँहरूलाई? 10 वर्ष पूर्जावाला मान्छे को हुनुहुन्छ हात उठाउनु त? 10 वर्ष पूर्जा पाउनु भएको को हुनुहुन्छ? बसन्त भट्टराई भन्दा हुनुहुन्छ, कतिपय हुनुहुन्छ होइन? हो, तपाईँहरूको 10 वर्ष पूर्जा पाएका मान्छे कतिपयले जिल्लामा लगेर फारम दर्ता गर्नुभएको छ कि छैन? निवेदन दर्ता गर्नुभएको छ? वडा मार्फत कतिपयले गर्नुभएको छ है। धेरै फाइलहरू दर्ता भएर जिल्लामा बसेको फाइलहरू मैले पनि यसको हेरेको छु, डाटा हेरेको छु। अब तपाईँहरूको चाहिँ जिल्लामा दर्ता गराएर जिल्लाले त्यसलाई लेखी पठाएपछि तपाईँहरूको जग्गामा नापजाँच गरेर मुचुल्का उठाएर तपाईँहरूको 10 वर्ष पूर्जाबाट मोठ कायमको लागि मालपोत कार्यालय पठाउने हो। तर अहिलेको निसा अनुसार चाहिँ तपाईँलाई जिल्लाले चेक गरेर जग्गा नापजाँच गर, जग्गा नापजाँच गरेपछि 10 वर्ष पूर्जा दे भनेर निसा दिएको हो। अब तपाईँ निसा लिएर बस्नुभएको मान्छेको फेरि 10 वर्ष पूर्जा आउने भयो क्या यो हिसाबले। कुरो बुझ्नुभयो? तपाईँहरू त 20 वर्ष अगाडि हुनुहुन्छ। 10 वर्ष पूर्जा पाइसकेका सिट एक कदेखि एक जसमा बसिसकेका मान्छेहरू तपाईँहरू अहिले जग्गै नापिनुभएका खाली जग्गामा बसोबास गर्नुभएका जो हुनुहुन्छ उहाँहरूभन्दा तपाईँ 20 वर्ष अगाडि हुनुहुन्छ। त्यस कारणले तपाईँ फेरि 20 वर्ष पछाडि आएर आज प्रमाणीकरणको लागि यहाँ निवेदन दिनु आवश्यक छैन। प्रश्न हुनुभयो नि, 10 वर्ष पूर्जावाला मान्छेले निसा लिएर निसा बमोजिमको काम गर्नु पर्दैन अहिले, है त। तपाईँहरूलाई चाहिँ तपाईँको फाइलमा भएको केही कागजात छ नि, फिल्डबुक अथवा चाहिँ तपाईँसँग पूर्जा, त्यसको प्रमाण जिल्ला पठाउने र जिल्लाले त्यसलाई लेखी पठाइसकेपछि मोठ कायमको लागि मालपोत कार्यालय पठाउने प्रक्रिया हो। तर यो अहिलेको प्रक्रिया निसा पाउनेवाला व्यक्तिको चाहिँ 10 वर्ष पूर्जा बनाउनको लागि त्यो बेलाको 56-57 सालको काम अहिले नयाँ गर्ने हो। त्यसकारण तपाईँ कुनमा पर्नुभयो भन्ने कुरा मनन गरिसक्नुभयो होला। कुरो बुझ्नुभयो? मैले भनेको कुरा बुझ्नुभयो नि सर?